नेपाली गीत गरेको थिएँ मैले सुरुमा, अनि त्यसपछि फेरि लगत्तै अर्को नेपाली पनि गरेको थिएँ।
हजुर,
अनि पछि चाहिँ मैले अब आफ्नै भाषामा पनि एउटा गीत गरौँ भन्ने क्रममा चाहिँ आफैमा एउटा थोरै शब्दहरू फुर्यो भनौँ होइन, निमु दाईसँग सहकार्य गरेर
लकडाउन त अहिले पनि खुलेको छैन, तर नर्मल भइसकेपछि काम पनि गर्नुभयो, एक दुईवटा कामहरू पनि सकिसक्नु।
हजुर। काम गरेँ। काम गर्दा त नि एकदम हुन्छ नि त्यो पिजडा बसेको मान्छे फुर्र उडे जस्तो फिल भयो कि। कामको हुन्छ नि त्यो काम गर्ने लगातार बानीले त्यो कस्तो नसै भइसक्यो अहिले। त्यो काम सुटिङमा जान नपाउँदा अनि कस्तो कस्तो हुने कि फेरि मन घरमा बस्दा मोबाइल कति चलाउने, गेम कति खेल्ने, टिभी कति हेर्ने होइन, त्यही कारणले अब काम गर्दा चाहिँ एकदम खुसी भएको थियो।
म्युजिक भिडियो गर्नुभन्दा त्यही 7-8 दिन होला, मेबी 10 दिन जति भनौँ न, त्यति दिन अगाडि मात्रै फर्स्ट टाइम भेटेको हो।
होला होला।
हजुर,
उहाँ अब पहिला भिडियोतिर पनि देखिरहेको होइन, मुभीहरूमा पनि देखिरहेको।
यो मङ्सिरसम्म नयाँ चिज भन्दाखेरि तपाईँले फेरि बेहुली लिएर आउनु होला नि मङ्सिरमा।
त्यो त नहोला, त्यो त बेला भएको छैन। इला मिला ह्यालमा दोषी टिला जैलिङ एतेन छम गायनेला घुम्मा दोषी भ्राला जैलिङ इलागिन घ्याम।
हेलो नमस्ते, लासो फ्याफुला। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जनको लागि हाम्रो टिभी र म स्मारिका यहाँहरू माझमा उपस्थित भइसकेकी छु। धेरैवटा एपिसोडहरूलाई यहाँले हेरेर माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। Thank you so much all of you भन्न चाहन्छु। लकडाउनको समयमा अझ धेरै हामीलाई यहाँहरूले हेरिदिनु भएको छ, thank you त्यसको लागि स्पेसल्ली। र हाम्रो टिभीलाई धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, यहाँहरूको साथ यहाँहरूको सपोर्टको लागि हामी हार्टली यहाँहरूलाई thank you भन्न चाहन्छौँ। र हामीले योभन्दा अगाडि पनि लकडाउनको बिचमा पनि हामीले अन्य एपिसोडहरू विभिन्न क्याटेगोरीको प्रोग्रामहरूलाई लिएर यहाँहरू माझमा आएका थियौँ र यो बिचमा हामीले केही आर्टिस्टहरूसँग भेट्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ यहाँहरू माझमा उहाँहरूसँगको कन्भर्सेसनहरू लिएर आउने कोसिस गरिरहेका छौँ र एक दुईवटा एपिसोडहरू हामीले यहाँहरू माझमा राखी पनि सकेका छौँ। यहाँले प्रतिक्रिया दिनुभएको छ, अझै हामीलाई माया गरिराख्नुहोस्। यहाँहरूको माया यहाँहरूको साथको हामी एकदम धेरै अपेक्षा गर्छौँ। आज हामीसँग आर्टिस्ट हुनुहुन्छ, तामाङ गीत सङ्गीतलाई माया गर्नुहुने, तामाङ गीत सङ्गीतको सर्जक र तामाङ गीत सङ्गीतमै निरन्तरता दिइराख्नु भएको, हाम्रो टिभीको लागि नयाँ पनि हुनुहुन्न, किनभने हाम्रो टिभीमा यहाँहरूले देखिराख्नु भएको अनुहार हुनुहुन्छ। र एकजना चाहिँ हामीसँग एकदमै न्यू गेस्ट आर्टिस्ट पनि भन्न चाहन्छु म उहाँलाई, उहाँ गायक हुनुहुन्छ। सो ढिला नगरिकन म उहाँहरूलाई हाम्रो टिभीमा welcome गर्न चाहन्छु। आफ्टर that हामी उहाँहरूको इन्ट्रोडक्सन पनि गर्नेछौँ if we need. So अहिलेको लागि ढिला नगरिकन हामी यति बेला उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो टिभीमा।
हस्, thank you.
Thank you so much.
साथै हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा हार्दिक नमस्कार।
मैले अघि पनि भनिसकेकी थिएँ, जो गेस्ट आर्टिस्ट हामीसँग आज हुनुहुन्छ त्यो हाम्रो टिभीको लागि नयाँ हुनुहुन्न भनेर यहाँले देखिसक्नु भएको छ, नायिका सुषमा मोक्तान। र साथमा हामीसँग लनम लामाज्यू हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ। मैले अघि पनि भनेको थिएँ उहाँको फेस नदेख्दाखेरि नै। सो सुषमाको लागि पक्कै पनि हाम्रो टिभी नयाँ छैन, हाम्रो दर्शकहरूको एकदमै चिरपरिचित हुनुहुन्छ, धेरै माया गरिदिनुहुन्छ। सो लनमजीलाई चाहिँ हामी फर्स्ट अफ अल हाम्रो टिभीमा एकदम हर्टली welcome गर्न चाहन्छौँ। गायक हुनुहुन्छ, हेर्दाखेरि मोडल मोडल जस्तो पनि देखिन्छ है, ह्यान्डसम पनि हुनुहुन्छ। सो गीत पछिल्लो समयमा हाम्रो लाप्सङ कार्बोबाट नै उहाँहरूको म्युजिक भिडियो, उहाँले गाउनुभएको गीत हामीले राखेका छौँ, धेरै दर्शकले मन पराइदिनु भएको छ। सो लनमजी हाम्रो टिभीमा फर्स्ट टाइम आउनुभएको छ, कस्तो महसुस भइरहेछ यहाँलाई?
एकदमै खुसी लागिरहेको छ तपाईँहरू माझमा आफ्नो केही कुराहरू राख्न फर्स्ट टाइम तपाईँहरूसँग भेट भयो, एकदमै खुसी लागिरहेछ। अनि गीत पनि हाम्रै च्यानलबाट राखेको थिएँ 5-6 महिना अगाडि करिब, एकदमै खुसी लागिरहेछ।
ओके, खुसी उहाँको अनुहारमा पनि झल्किन्छ है, एकदम हँसिलो अनुहार। सो सुषमालाई चाहिँ मलाई हाम्रो टिभीले कति बोलाउँछ जस्तो पनि फिल भइसक्यो होला, कस्तो भइरहेछ?
छैन, त्यस्तो फिल भएको छैन। त्यस्तो फिल भएको भए त म आउँदै आउँदैन थियो नि त।
स्पेसल्ली अब लकडाउन आफ्टर धेरै लकडाउन पछि चाहिँ हामी भेट भइरहेछ, लकडाउन कसरी बिताउनु भयो?
लकडाउन अब एक महिना त रुमभित्रै बस्यो, कहीँ बाहिर कहीँ नगएर।
त्यही भएर गोरी हुनुभएको छ।
अनि दुई महिना फेरि गाउँ गएर आएको म, गाउँमा गयो अनि आयो फेरि लकडाउन अलि हल्का खुलेपछि।
ओके, टिकटकले पनि अपडेट गर्छ यस्तो कुराहरू चाहिँ, को कहाँ हुनुहुन्छ, कसले के गरिराख्नु भएको छ भन्ने कुरा होइन। त्यो कुरा चाहिँ किनभने टिकटकमा पनि धेरैजना फ्यान्स फलोवर्सहरू हुनुहुन्छ। सो लनमजीले आफैले गाउनुभएको गीत हाम्रो लाप्साङ कर्पबाट राख्नुभएको छ, एला मिला ग्याल्मो दोषी समथिङ होइन। सो सुरुवातमा नै उहाँले गाउनुभएको गीत, उहाँको फेसलाई पनि आज हामीले यहाँ माझमा लिएर आएका छौँ, किनभने उहाँ ब्याक स्टेजमा भएर यो भिडियो चाहिँ धेरै दर्शकले मन पराइदिनु भएको छ। हाम्रो सुषमा आफै हुनुहुन्छ त्यो भिडियोमा। सो लनमजीको भोइसबाट हाम्रो दर्शकलाई चाहिँ म यो गीतको थोरै पार्ट सुनाउन चाहन्छु।
हो, सुरुमै हुन्छ, म थोरै थोरै ट्राई गर्नेछु।
ओके
इला मिला न्यालमा दोषी टिला जैलिन एतेन छम ngayenela gongma dosi brala jailin ergin gyam खाउले खाउले ngalang टिला जैलिन छम दुनियाँ सेन्था गई माया लबतम। Thank you.
Sushma, त्यो यता आउनु पऱ्यो, म उता बस्छु, मलाई उता बोलाउँदैछ गीतबाट। साँच्चीकै भन्नुपर्दा यो गीत मलाई नै एकदम धेरै मन परेको थियो कि, किनभने भिडियोदेखि तपाईँहरूले यति धेरै राम्रो गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको देखिन्छ लोकेसनदेखि लिएर होइन। वास्तवमै अब अहिले तामाङ गीत सङ्गीतमा एउटा एक किसिमको प्रतिस्पर्धा जस्तै भइरहेछ, कसले कति राम्रो भिडियो बनाउने, कुन गीत चाहिँ लाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा। त्यो टाइमिङमा चाहिँ तपाईँले ठ्याक्कै तपाईँको भिडियो ल्याउनु भयो, किनभने त्यतिखेर ठ्याक्कै एक किसिमको प्रतिस्पर्धा नै थियो। तपाईँलाई चाहिँ कस्तो लागेको थियो, मेरो आफ्नै भोकलमा भएको गीतलाई मैले कतिको सक्सेस बनाउन सक्छु होला भन्ने कुरामा कतिको कन्फिडेन्ट थियो अथवा कन्फ्युजन थियो?
यस्तो हो, पहिला मेरो नेपाली गीत गरेको थियो मैले सुरुमा, अनि त्यसपछि फेरि लगत्तै अर्को नेपाली पनि गरेको थिएँ।
हजुर,
अनि पछि चाहिँ मैले अब आफ्नै भाषामा पनि एउटा गीत गरौँ भन्ने क्रममा चाहिँ आफैमा एउटा थोरै शब्दहरू फुर्यो भनौँ होइन, निमो दाईसँग सहकार्य गरेर चाहिँ हजुर आफै शब्द कोरेर अनि निमो दाईको कम्पोजिसनमा मैले गरेँ।
शब्द आफैले सृजना गर्नुभएको
र हाम्रो तामाङ उसमा चाहिँ इन्डस्ट्रीमा चाहिँ म कसैसँग जस्तो कम्पिटिसन अथवा अरूको मजाले चलिरहेछ आफू के होला भन्ने हिसाबले भन्दा पनि आफ्नो केही चाहिँ एउटा छोडौँ होइन, केही आफ्नो आफूभित्र रहेको कलालाई चाहिँ छोडौँ होइन, राम्रो होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, आफ्नो समुदायलाई आफ्नो इन्डस्ट्रीलाई मैले नि केही गरौँ कि भनेर मात्रै गरेको हो।
कला। ओके, एकदमै राम्रो पोइन्ट अफ भ्यू उहाँले राख्नुभयो है। मैले चाहिँ अब एउटा के भने म चाहिँ एउटा यो इन्डस्ट्रीमा भइराखेको हुँदा म कसको गीतलाई चाहिँ कतिको प्रतिस्पर्धा मिलिरहेछ भन्ने कुरा हामीले चाहिँ नोटिस गरेर हुन्छ। That's why मैले यो कुरालाई उठाइहालेँ। सुषमाको लागि त अब एउटा च्यालेन्ज नै भनौँ न, किनभने सुषमाले गरेको कामहरू धेरै दर्शकले मन पराइराख्नुहुन्छ। एउटा गीत आयो धेरै मन पराइदिनुहुन्छ, अब अर्को गीत आउँदाखेरि त सुषमालाई चाहिँ अब त्यो गीत राम्रो नभएसम्म मनमा एक किसिमको होइन ढुकचुक ढुकचुक भइरहेको छ नि त।
हजुर।
यो गीत गर्ने बेलामा चाहिँ कस्तो भएको थियो?
यो गीत गर्ने बेलामा अब मलाई एक हिसाबले त एकदम राम्रै हुन्छ जस्तो सोचेको थिएँ, राम्रै भयो हुनु पनि होइन। अब किनभने टिम राम्रो थियो मेन कुरो त। अब त्यो हामीलाई मनमा यो ला राम्रो हुँदैन यो गर्दिनँ भन्ने टाइपको नै थिएन। अब हाम्रो अजय स्याङदान दाई हुनुहुन्थ्यो, अनि हाम्रो टेक्निसियनमा हाम्रो विक्रम दाई हुनुहुन्थ्यो, हाम्रो क्यामराम्यानमा, अनि त्यसपछि दाईहरूसँग राम्रो चिनजान भयो, राम्रै थियो। त्यो कारणले पनि मलाई त्यस्तो यो गीत चल्यो यो गीत चलेन भनेर मलाई त्यस्तो खालको खुल्दुली केही थिएन।
ओके, कन्फिडेन्ट नै थियो भनौँ न होइन, राम्रो हुन्छ भन्ने। सुषमालाई अब यो भिडियोमा राख्ने चाहिँ कसको प्रपोजल हो? यता हाम्रो गायकजीलाई सोध्नु पऱ्यो।
खासमा हामीले लगभग म्युजिक भिडियो गर्नुभन्दा त्यही 7-8 दिन होला, मेबी 10 दिन जति भनौँ न, त्यति दिन अगाडि मात्रै फर्स्ट टाइम भेटेको हो।
होला होला।
हजुर,
उहाँ अब पहिला भिडियोतिर पनि देखिरहेको होइन, मुभीहरूमा पनि देखिरहेको, फेरि अब why not किन नराख्नु भन्ने हिसाबले फेरि अजय स्याङतन दाइले नै सुषमालाई राख्दा ठिक होला भन्ने कुराहरू गर्नुभयो। त्यसपछि हामीले उहाँलाई राख्यौँ।
फाइनल रियलमा देख्दाखेरि सुषमाले एक्टिङ कस्तो गर्छ होला, यस्तो फुच्ची मान्छे जस्तो हुन्छ नि त होइन, रिलमा हेर्दा चाहिँ ओ my God हुन्छ नि त्यो टाइपको। ओके, राम्रो काम गर्नुभएको छ। अबको अरू गीतहरू पनि लेख्दै हुनुहुन्छ कि लकडाउन छ, त्यसमाथि पनि फ्री टाइम छ होइन, अब क्रिएसन भन्ने कुरा त आफैबाट हुने हो। तपाईँले अलरेडी एउटा राम्रो गीत चाहिँ क्रिएट गर्नुभयो, अरू कुनै गरिराख्नु भएको छ अहिले?
अहिले तत्कालको लागि चाहिँ भन्नुपर्दा लकडाउनमा त्यस्तो खासै केही गरिएन, गाउँघरमै बसियो, त्यस्तो खासै केही भएन। अनि पछि चाहिँ मैले सोचेँ लकडाउन खोलेपछि, अहिले नि लकडाउनै छ, अलि नर्मल भएपछि चाहिँ अब जस्तो यो लकडाउन केही नर्मल भयो भने अब चाहिँ पक्कै पनि म यो मङ्सिरतिर चाहिँ एउटा सानो कोसेली चाहिँ तपाईँहरूमाझ ल्याउने नै छु होइन। केही नयाँ टेस्ट चाहिँ म तामाङ इन्डस्ट्रीमा केही दिउँ कि भन्ने सोच चाहिँ मेरो छ।
ओके, नयाँ फ्लेभरको लागि we are very excited होइन। तपाईँ आफै पनि त यसो चट्ट हेर्दाखेरि मिलेको मोडल जस्तो देख्नुहुन्छ, किन आफै भिडियो नखेलेर तपाईँले अरूलाई हायर गर्नुभएको?
ठुलो नाक यतिकै ठुलो भयो फेरि मेरो होइन, कुनै दिन हुन सकिन्छ त्यो।
हो,
अब सबै कुरा आफैले मात्रै गरेर नि हुँदैन नि त।
फर्स्टमा चाहिँ तपाईँलाई कन्फिडेन्स छैन क्या हो मैले राम्रो एक्टिङ गर्न सक्छु भन्ने?
कन्फिडेन्ट भन्दा पनि सबै कुरा मैले मात्रै गरेँ भने अरू के गरेर बस्ने, त्यो पनि हुनसक्छ।
ओ, अरूलाई तपाईँले चान्स दिनुभयो। ओके, एकदम ठुलो मनको हुनुहुँदो रहेछ।
हो, त्यही हो। धन्यवाद।
सुषमा त अब सुटिङको दौरानमा धेरै धेरै ठाउँमा पुगिसक्नु भएको छ होइन। इभन यो गीतमा चाहिँ तपाईँहरू इलाम अथवा तपाईँहरूले अलिकति नयाँ लोकेसन दिने कोसिस गर्नुभएको छ होइन, अनुभव कस्तो थियो?
अनुभव एकदमै रमाइलो, एकदमै राम्रो थियो। मेरो पनि फर्स्ट टाइम हो इलाम चाहिँ। हामी सबैजना खोइ दाइको त पहिला पनि इलाम
फर्स्ट टाइम हो,
कति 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 डेजमा सुटिङ सक्यो?
ए फर्स्ट टाइम हो हाम्रो। कति 4-5 दिन, 5 दिनमा
5 4 5
Oh my God.
ठ्याक्कै हामी काठमाडौँ फर्क्यो होला। अनि एकदम रमाइलो भएको थियो यहाँदेखि जाँदाखेरि अनि फेरि आउँदाखेरि त्यहाँ बस्दाखेरिको त्यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो थियो।
त्यस्तो कुनै के अरे लाइक आफूले बिर्सिन नसकिने मोमेन्ट, कसैले तपाईँलाई गाली गरेको अथवा हुन्छ नि तपाईँ एकदम हार्डवर्क गरिराख्दाखेरि पनि भएन भन्ने टाइपको एकदमै बिर्सिन नसक्ने कुनै मोमेन्ट छ?
त्यस्तो भएन टाइपको चाहिँ थिएन। दाइसँग एकदम जिस्किरहन्थ्यो।
यहाँ सँगै हुनुभयो भएर डराएर नभन्नु क्या।
होइन, दाइसँग चाहिँ एकदम जिस्किरहन्थ्यो। दाइ मलाई के के भन्नु थियो, म पनि के के भन्नु दाइसँग जिस्किरहेको थियो। अनि हाम्रो टिम नै यस्तो राम्रो भयो कि एउटा फ्यामिली जस्तो के कस्तो एकदमै जिस्किनु नजिकको भयो कि, त्यही भएर चाहिँ अब सबै राम्रो छ है दाइ, सबै मुभमेन्टहरू एकदमै माथि इलामको त्यो चिया बगानतिर पनि एकदम रमाइलो छ।
एकदम
अनि त्यसपछि तल हामी आउँदा तलको झापामा पनि एकदम रमाइलो थियो जे होस्।
झापा
ओके, रमाइलो मोमेन्टहरू सँगै तपाईँहरूले सेयर गर्नुभयो। सो तपाईँले गीत लाप्साङ कर्बोबाट हाल्नुभएको छ हाम्रो आफ्नै अफिसियल युट्युब च्यानलबाट। तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँको भ्युवर्सहरूबाट?
एकदमै छु भनौँ होइन, एकदमै हुनै नै पनि पर्यो होइन।
हुनै पर्यो।
खुसी छु म तपाईँहरूको च्यानलबाट यसरी जोडिन पायो, सहकार्य गर्न पायो र आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट तपाईँ हामीमा रहिरहोस् यही चाहन्छु।
Always welcome.
अनि के अरू केही
ओके, दर्शकले दिनुभएको प्रतिक्रियाहरू जुन कमेन्ट्सहरू आएको छ त्योहरू कतिको हेर्नु भएको छ?
एकदमै हेरिरहेको हुन्छु, अपडेट गरिरहेको हुन्छु, खुसी लागिरहेछ।
चित्त नबुझ्दो केही छ तपाईँलाई?
चित्त नबुझ्दो त्यस्तो हुन त मलाई नराम्रो चाहिँ कमेन्ट आओस् भन्ने चाहन्छु, किनभने नराम्रो चिजबाट हो, नराम्रो कमेन्टहरूबाट चाहिँ के कमी कमजोर रहेछ आफ्नो, त्यो सुधार्दै लाने हो।
ओके, किनभने कमी कमजोरी सुधारिन सकिन्छ। ओके
सबैले अब राम्रो छ वाउ भन्ने त झन् फुर्किन्छ कि त्यो राम्रो चिज निस्किँदैन पछि।
ओके
त्यही भएर जस अहिलेसम्म चाहिँ राम्रै कमेन्टहरू देखिरहेको छु, खुसी लाग्छ। Thank you so much सबैजनालाई, भ्युवर्सहरूलाई।
ओके, हेरेर साथ दिनुभएको छ उहाँले। अझै पनि यो गीतलाई धेरै भ्युवर्स पाउनको लागि अथवा यो गीतलाई धेरै दर्शकले हेरिदिनुहोस् भन्नुको लागि यहाँहरूले के भन्न चाहनुहुन्छ?
पछिल्लो दिनहरूमा पनि हामी अवश्य नै आउनेछौँ होइन। यसर्थ मेरो पहिलाका गीतहरू जस्तो 5-6 महिना अगाडिको हाम्रो सुषमा बहिनी हामीसँगै मिलेर काम गरेको कामलाई तपाईँहरूले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। हामीले सक्दो मेहनत गरेका छौँ, अब सक्दो चाहिँ हामीले गरेका छौँ होइन।
हाम्रो लाप्साङ कार्बोको युट्युब च्यानल गएर
इलाम जस्तो ठाउँमा 4-5 दिन होइन, त्यो केही अलि फरक दिउँ भन्ने सोचले हामीले गरेका थियौँ।
हजुर।
दुःख पनि लास्टै भयो होइन, रमाइलो पनि भयो त्यो बेला। त्यही भएर मन पराइदिनु होला भन्न चाहन्छु, हेरिदिनु होला।
माया गरिदिनु होला। ओके, सुषमा त अब एउटा as a model, as a heroine भनेर हाम्रो इन्डस्ट्रीमा मात्र नभइकन अब चिनिनु भएको छ भनौँ न हामी एज अ होलमा होइन। सो एउटा तपाईँको पेसागत हिसाबले पनि तपाईँ यही फिल्डमा हुनुहुन्छ, तपाईँ म्युजिक भिडियो गर्नुहुन्छ, त्यहाँबाट पारिश्रमिक लिएर आफ्नो हुन्छ नि आफ्नो डिजायरहरू पुरा गरिराख्नु भएको छ। लकडाउनले चाहिँ अब यो कुराहरूलाई कतिको ह्याम्पर भयो त?
मलाई त्यस्तो विधि ह्याम्पर त भएन, किनभने अब मलाई के प्रब्लम भयो भने म घरमा भन्छु दिदी मम्मीलाई, अनि मेरो प्रब्लम जतिखेर पनि सल्भ गरिदिनुहुन्छ। सो त्यस्तो विधि ह्याम्पर चाहिँ भएन। तर काम नगर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने पुरै के दिमाग नै खाली के हुन्छ नि। लकडाउन एक महिना म रुमभित्रको भित्रै बसेँ कि बाहिर कहीँ गएन, कोरोनाको त्रास त्यस्तै थियो। अनि त्यो कारणले गर्दा चाहिँ त्यो बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सुत्दा सुत्दा पनि टाउको यत्रो ठुलो भएको जस्तो फिल भयो कि। अनि त्यो कारणले चाहिँ अलिकति जे होस् आफूलाई चाहिँ कस्तो असजिलो महसुसै गर्यो।
ओके, तपाईँले लकडाउनभन्दा पछाडि अलिकति, लकडाउन त अहिले पनि खुलेको छैन, तर नर्मल भइसकेपछि काम पनि गर्नुभयो, एक दुईवटा कामहरू पनि सकिसक्नु।
हजुर काम गरेँ, काम गर्दा त नि एकदम हुन्छ नि त्यो पिजडा बसेको मान्छे फुर्र उड्या जस्तो फिल भयो कि। कामको हुन्छ नि त्यो काम गर्ने लगातार बानीले त्यो कस्तो नसै भइसक्यो अहिले। त्यो काम सुटिङमा जान नपाउँदा अनि कस्तो कस्तो हुने कि फेरि मन घरमा बस्दा मोबाइल कति चलाउने, गेम कति खेल्ने, टिभी कति हेर्ने होइन, त्यही कारणले अब काम गर्दा चाहिँ एकदम खुसी भएको थियो।
ए, माइन्ड फ्रेस पनि हुन्छ होइन आफ्नो।
माइन्ड फ्रेस भयो।
ओके, यहाँहरूले एकदमै महत्त्वपूर्ण समय हाम्रो लागि यो यस्तो होइन, यति बेला यस्तो सिचुएसन छ कि हामी एकअर्काबाट एकदम डिस्टेन्स होइन मेन्टेन गरेर बस्नुपर्ने अवस्थामा हामी नजिक बसेर इन्टरभ्यू गरिरहेका छौँ। यो एकदमै त्रसित अवस्था छ, जताततै लकडाउन लकडाउन भइरहेछ है, तैपनि हामीले तपाईँहरूसँग भेट्ने मौका पायौँ। Thank you so much यहाँहरूको महत्त्वपूर्ण समयको लागि। हाम्रो टिभी हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई तपाईँले जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने तपाईँको अपकमिङ प्रोजेक्टदेखि लिएर तपाईँको प्लानिङ्स र उहाँलाई thanks पनि यहाँले भन्न सक्नुहुनेछ।
मैले अघि नै भनिहालेँ, अन्त्यमा अबको जुन लकडाउन भएन भने मङ्सिरतिर चाहिँ सम्भवतः म पक्कै पनि नयाँ चिज केही तपाईँहरूमाझ लिएर आउनेछु होइन।
ओके,
भन्न त सबैजनाले म
फेरि मङ्सिरसम्म नयाँ चिज भन्दाखेरि तपाईँले फेरि बेहुली लिएर आउनु होला नि मङ्सिरमा,
त्यो त नहोला, त्यो त बेला भएको छैन, त्यो त बेला भएको छैन मेरो होइन।
भएको छैन? Okay
हुन त मैले भन्न लागेको चाहिँ सबैजनाले हामी चाहिँ अब नयाँ काम ल्याउँदैछौँ, नयाँ ड्रेसको भन्ने सबैको मुखमा जोडिन्छ।
okay okay,
तर यसपालि चाहिँ म पक्कै पनि केही न केही रूपमा चाहिँ तामाङ इन्डस्ट्रीमा अहिलेसम्म नभएको चिज होइन, भिडियो मार्फत राम्रो हिसाबले प्रेजेन्टेसन गरेर मिहिनेत गरेर होइन, बरु उसमै चाहिँ न्यू लोकेसनतिरै गएर चाहिँ मैले गर्ने प्लानिङ गरिरहेको छु।
oh my god,
र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा के भन्न चाहन्छु भने यो कोरोनाको त्रासमा बाहिर यताउति चोकतिर नडुल्नु होला होइन।
okay, mask लगाएर हिँड्नु होला
हो, केटाहरू स्नुकर खेल्ने, क्यारम खेल्ने होइन, केटीहरू पुरै चोकतिर मस्केर हिँड्ने, त्यो चाहिँ नगरौँ। यो टाइम त्यस्तो होइन है। सबैजना बी केयरफुल, सबैजना घरमै बस्नु होला र आनन्दले आफ्नो मनोबललाई चाहिँ उच्च पार्नु होला, यही भन्न चाहन्छु।
भनेदेखि मस्केर नहिँड्नु। ओके, अल the best तपाईँको अपकमिङ न्यू प्रोजेक्टको लागि। नयाँ एकदमै डिफ्रेन्ट होइन, नयाँ फ्लेभरमा ल्याउँछु भन्नुभएको छ। यति भन्ने बित्तिकै दर्शकहरूलाई पनि एक किसिमको कौतूहल त भइराखेको हुन्छ, उहाँहरूलाई पनि एक्साइटमेन्ट हुन्छ। सो सुषमाको केही छ त्यस्तो anything special?
Thank you so much Lapsang Karba unit सबैजनालाई र हामी दुवैजनालाई एकअर्काको कुराहरू सेयर गर्न पाउँदा र हाम्रो एला मिला न्यामा भन्ने सङ चाहिँ 1 लाख क्रस भइसकेको छ। अनि सो त्यही कारणले गर्दा thank you so much सबै भ्युवर्सहरूलाई सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अब न्यू प्रोजेक्टहरू छिटै आउँदैछौँ, तपाईँहरू सामु के नयाँ लिएर आउँदैछौँ, सो वेट गर्नुहोला।
Wait गर्नु होला।
Thank you so much.
Okay, thank you so much यहाँहरूको महत्त्वपूर्ण समयको लागि। आजको लागि हामी छुट्टिन्छौँ। यहाँहरू दुवैजना पनि स्टे सेफ, स्टे हेल्दी होइन, स्टे स्ट्रङ भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
राइट, आज हामीसँग हुनुहुन्थ्यो चर्चित नायिका मोडल सुषमा मोक्तान। यहाँहरूको एकदमै चिरपरिचित, यहाँले धेरै मन पराइदिनु भएको नायिका हुनुहुन्छ उहाँसँग। र हामीसँग हुनुहुन्थ्यो लनम लामाज्यू गायक। उहाँ आफैको शब्दमा उहाँ आफैले गीत गाउनुभएको छ। सङ्गीत आदरणीय दाई निमा दोङले गर्नुभएको। हाम्रो लाप्साङ कार्पो युट्युब च्यानलमा यहाँहरूले हेरि पनि सक्नुभएको छ। यो गीत एकदमै राम्रो बनेको छ, पर्सनली मलाई पनि मन परेको गीत हो। सो उहाँहरूसँग आज हामीले केही छोटो मिठो कुराकानी, गीतसँग रिलेटेड कुराकानी गर्ने कोसिस गऱ्यौँ। हाम्रो टिभीलाई यहाँले हेरेर साथ दिनुभएको छ, thank you so much. र हाम्रो टिभीलाई स्पेसली हामीलाई स्पोन्सर गरिदिनु भएको सम्पूर्ण स्पोन्सरदाताहरूलाई thank you so much. Personally भन्नुपर्दाखेरि पनि गोइलो सप्लायर्स पिपल बोटमा रहेको छ। यहाँहरू सबै कतिजनाले भिजिट पनि गरिसक्नु भएको होला। तामाङ ड्रेस स्पेसल्ली हाम्रो इन्डिजिनियस कल्चरल ड्रेसहरूको लागि एकदमै ख्यातिप्राप्त रहेको छ गोइलो सप्लायर्स, यहाँले सम्झिन सक्नुहुनेछ। र त्यसै गरी कम्प्लिट डेन्टल केयर बौद्ध पिपल बोट, जहाँ चाहिँ तपाईँको दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान हुन्छ। मेरो दाँत पनि त्यहाँ बानेको मैले भनिसकेको छु दुई तिनचोटि पनि। सो त्यसै गरी हामीसँग पुञ्जना लेडिज टेलर बौद्ध जोरपाटी हुनुहुन्छ। तपाईँको ड्रेस डिजाइनको लागि यहाँले सम्झिन सक्नुहुनेछ। र साथमा हामी छिमेकी क्याफे बौद्ध जोरपाटीमा छौँ। लोकेसन पनि यहाँलाई मैले यति बेला भनिरहेकी छु। र यहाँ तपाईँले आफ्नो फ्यामिली गेट टुगेदरको लागि, तपाईँको बर्थडे सेलिब्रेसन, तपाईँको कुनै पनि इभेन्ट, स्मल एन्ड स्मल इभेन्टहरूलाई चाहिँ तपाईँले यहाँ अर्गनाइज गर्न सक्नुहुनेछ। एकदमै शान्तपूर्ण वातावरणमा एउटा फ्यामिली इन्भाइरोमेन्टमा चाहिँ यहाँले यहाँ गेट टुगेदर गर्न सक्नुहुनेछ। Thank you so much यो लोकेसन हामीलाई अभाइलेबल गरिदिनु भएकोमा छिमेकी क्याफेलाई भन्दै क्यामेरामा यतिन्जेलसम्म सपोर्ट गर्नुहुने प्रकाश दाईलाई thank you so much भन्न चाहन्छु। र म स्मारिका थिङ तामाङ यो एपिसोडबाट यहाँहरू सम्पूर्णसँग बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
रेछङेदा आम्राङ सामी चुसिम तल तल तामुला। रेछङेदा आम्राङ सामी चुसिम तल तल तामुला।
एथेन ngala shimlatam enga छ्याम।
इथिन ङाला सेमला ताम, ङा निबा ताङ्बा छ्याम।
दुनियाँसेन था तगै माया लबा ताम। दुनियाँसेन था तगै माया लबा ताम।
मनोरञ्जनको साथी हाम्रो टिभी।